ल सबैलाई जय मसीह। र आउनुहोस्, म अब एउटा प्रचार गर्नुभन्दा अगाडि तपाईँलाई म एउटा सानो कुरो देखाउँ है। सायद तपाईँको भित्र आँखासम्म पुग्ला, जहाँसम्म पुग्ला, किनभने कतिवटा कुरो नदेखाएसम्म हुँदैन। यो के हो? यसलाई के भन्छ? रुमाल, टालो है। यो के भएको छ? टालो रिपेयर गर्न सक्छ सक्दैन? केले रिपेयर गर्छ? हजुर, सियो धागोले। म सियो धागो पनि लिएर आएको छु। यो सियो धागो हो, हो कि होइन? यो सियो धागोले यदि सिलायो भने यो के हुन्छ? जसोको त्यस्तै हुन्छ होइन? म यो धागोले सिलाउँछु, तपाईँहरू हेर्नुहोस् है, हुन्छ कि हुँदैन। ल, अघि मैले त्यसलाई के देखाएँ तपाईँलाई? मैले अघि यो सियो हो, पस्यो सियो, एकपट्टि पस्यो, फेरि यता पछि आयो, फेरि यता पस्यो, फेरि यता आयो, आउँदैछ सियो, फेरि आयो, फेरि हस्यो, फेरि निक्ल्यो, अब फेरि पस्यो। अब मैले सट्ट तानेँ भने के हुन्छ यो फाटेको लुगा? हजुर, तर यो टालिँदैन। किन भने हेर्नु नि, सियो निकालेँ नि, छैन, जति त्यसो भए। किन यस्तो भएको हो? वचनले घोच्छ, पवित्र आत्मा नभएपछि कामै लाग्दैन। अब बुझ्नुभयो? वचनले त घोच्यो, साह्रो राम्रो लाग्यो, मिठो लाग्यो, एकदमै गहिरो लाग्यो, तर आत्मा छैन भने बाइबलले भनेको छ, यदि तिमीहरूकोमा पवित्र आत्मा आयो भने, जो तिमीहरूलाई म सल्लाहकार पठाउँछु, यदि त्यो आयो भने तिमीहरूलाई मैले भनेको कुराको सम्झना गराउँछ, याद गराउँछ, अनि के गराउँछ? सिकाउँछ। तपाईँहरूमा नसिक्नुको कमजोरी के हो? यो नभएर। हरिवंश आचार्य र मदन कृष्णको नाम सुन्नुभएको छ? हरिवंशले इन्टरभ्यू भन्नुहुन्थ्यो, तपाईँहरू दुईजना म जोडीलाई के भन्नुहुन्छ भन्दा, उहाँ चाहिँ सियो, म चाहिँ धागो हो भन्थ्यो कि। सियो छैन भने धागो के काम छैन, धागो मात्रै भएर पनि सियोको के काम छैन। दुईटा जोड्यो भने बल्ल एउटा म जोडी राम्रो हुन्छ, हो कि होइन? त्यस्तै एउटा मान्छेलाई वचन सुनेर मात्रै हुँदैन रहेछ, सँगसँगै के पनि चाहिँदो रहेछ? आत्मा पनि चाहिन्छ। र आज जुन तपाईँहरूलाई मैले यो लिएर आएको छु यो वचन, यति गहिरो विषयहरू छ, तपाईँले अनुमानै लाउन सक्नुहुन्न, किनभने तपाईँले बाइबल पुरै पढ्नु भएको छैन होला, होला है, पढेको छ भने त राम्रो हो, पुरै पढेको छैन होला, या त्यो बुझाइमा पुग्नु भएको छैन होला त्यो स्तरमा। किन त्यो पुग्नको लागि एउटा स्तरको लागि एउटा परमेश्वरको एउटा योजना हुन्छन्, एउटा परमेश्वरको एउटा अगुवाई हुन्छन्, अनि त्यसले मात्रै हामीले केही कुरो सिक्न सक्छौँ, जान्न सक्छौँ, होइन? मैले गएको दसैँमा के प्रचार गरेको थिएँ? बिगिनिङ टु एन्ड, सुरुदेखि अन्तसम्म भन्ने मैले विषय उत्पत्तिको किताबदेखि लिएर मैले प्रकाशको किताबसम्म मैले लगेको थिएँ। त्यहाँ 66वटा किताब छ। 66वटा किताबमा उत्पत्तिदेखि लिएर प्रकाशको किताबसम्म मैले डिटेलमा तपाईँलाई बताएको थिएँ। हुनु त अब 5-6वटा मिटिङमा कतिवटा सक्छौँ र हामी, यो त वर्षौँ लाग्दा पनि सिक्न नसक्ने शिविर, तर पनि एउटा लिमिटेड एरियाभित्र, समयभित्र हामीले सकेसम्म हामी बुझ्ने कोसिस गर्छौँ। सुरुदेखि अन्तसम्म मैले तपाईँलाई प्रचार गर्दाखेरि मैले यो बताएको थिएँ, सुरुमा मान्छे जब पापमा गिर्यो, मान्छे त्यहाँनिर त्यसै गिरेको होइन, किनकि परमेश्वरले मान्छेलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाएको थियो। मतलब जस्तो परमेश्वर थियो त्यस्तै किसिमको स्वभाव भएको एउटा मान्छे प्रभुले बनायो, आत्मा बनायो। यस्तो लुगा लाउने पनि थिएन, नाङ्गो थियो। अनि परमेश्वरले उसलाई आशिष दिएको थियो र उसलाई भन्नुभयो, जुन परमेश्वरले बनाएको पृथ्वी थियो त्यो पृथ्वीमाथि तैँले अधिकार गर, त्यसलाई बसमा राख, अनि त्यो माथि तैँले अधिकार गर। त्यो पृथ्वीमा भएको सबै आकाशमा उड्ने चराचुरुङ्गीदेखि लिएर जङ्गली जनावर होस् या पानी मुनिको माछा हो, सबैसम्म तैँले के गर, त्यसलाई बसमा राखेर अधिकार गर। मतलब यो परमेश्वरले दिएको थियो। यानि कि परमेश्वरले मान्छेलाई दिएको जुन एउटा शक्ति थियो, एउटा सामर्थ्य थियो, एउटा आशिष थियो, त्यो के को लागि थियो? अधिकार गर्नु र पृथ्वीलाई केमा राख्नु? बसमा राख्नुको लागि।
यानि कि परमेश्वरले गर्नुपर्ने काम परमेश्वरले कसलाई दिएका थिए? मान्छेलाई। तर जब मान्छेले सर्पलाई भेट्यो, सर्पलाई भेटेपछि सर्पले मान्छेलाई तेरोमा केही छैन जस्तो गरेर उसलाई बताइदियो। जब हब्बालाई भेट्यो अनि हब्बालाई सोध्यो, परमेश्वरले तिमीहरूलाई के भनेको छ भन्दा यो बगैँचाको बिचको रुखको फल नखानु, अरू सबै फल खाए हुन्छ, यो असल र खराब ज्ञानको रुखको फल नखानु, जुन दिन खान्छस् त्यो दिन तँ के हो जस्तो हुन्छस्, तँ परमेश्वर जस्तै हुन्छस्। त्यही कारण परमेश्वरले तँ परमेश्वर जस्तो नहोस् भनेर तँलाई नखानु भनेको भनेर सर्पले हब्बालाई सुनायो। सुन्नुहोस् है। अनि पक्का पनि हब्बाले पनि कसलाई सुनायो? उसको श्रीमान आदमलाई सुनायो। तर एउटा कुरा याद गर्नुहोस्, हब्बालाई परमेश्वरले सुरुमा बनाएको होइन। पहिला सुरुमा परमेश्वरले आदम बनायो। आदमभित्र परमेश्वरले कसलाई बनाएको थियो? हब्बालाई। अनि आदमबाट हब्बालाई निकालिसकेपछि आदमले हब्बालाई भनेको थियो, हेर परमेश्वरले यसो भन्नुभएको छ है, हे बुढी, यताउतिको फल खाए हुन्छ, तर यो बिचको बगैँचाको असल र खराब ज्ञानको रुख नखाए, खायो भने मर्छ भनेर बुढाले कसलाई भन्यो? बुढीलाई। आदमले हब्बालाई। हब्बाले सुनेको थियो, डाइरेक्टली प्रभुबाट नसुने पनि को थ्रु सुन्यो? आदमबाट। जस्तो आज तपाईँले प्रभुको डाइरेक्ट वचन नसुने पनि म मार्फत त सुन्नु हुँदैछ नि, हो कि होइन? अनि हब्बाले त्यो कुरोलाई सिरोपर गर्नु पर्थ्यो कि पर्दैन थियो? तर हब्बालाई जब सर्पले सुनायो, त के जस्तो हुन्छस्, परमेश्वर जस्तो हुन्छस् भन्दाखेरि हब्बाले त खायो खायो, हब्बाले गएर आदमलाई पनि भन्यो, यो असल फलको फल खायो भने त राम्रो हुँदो रहेछ, लु खाउन भनेर आदमलाई भन्यो। अनि आदमले के गर्यो त? आदमको मनमा डाउट हालिदियो। डाउट भनेको शङ्का। के शङ्का हालिदियो? तँ परमेश्वर जस्तो छैनस्, परमेश्वर जस्तो हुनको लागि तैँले यो खानुपर्छ भन्ने कुरा ए हो कि क्या हो भन्ने कसको मनमा जाग्यो? आदमको मनमा थियो, परमेश्वर दिएको शक्ति थियो, तर पनि उसकोमा के जाग्यो? एउटा डाउट जाग्यो, शङ्का जाग्यो। जुन शङ्काले गर्दाखेरि आदमले पनि त्यो फललाई खायो, संसारमा पाप आयो। केले मान्छेलाई पाप ल्याएछ त? शङ्काले। हो कि क्या हो, होइन कि क्या हो? नेपाली पनि उखान छ नि, शङ्काले के जलाउँछ? लङ्का जलाउँछ। जङ्गलको बाघले खाओस् नखाओस्, मनको बाघले खान्छ भन्ने हामीले सुनेको छौँ नि, बुढाबुढी पाखाले भनेको। आदमलाई पनि त्यो शङ्काले परमेश्वरप्रति अनविश्वास जगायो। आज हामीलाई सुनेको छ पैसा भएन भने संसारमा केही हुन सक्दैन, सुनेको छ छैन? तर आज पैसा बनाउने परमेश्वर हो, त्यो परमेश्वर हुँदा हुँदै पनि हामी शङ्का गर्छौँ साँच्ची नै हो कि क्या हो भनेर। हामी कतापट्टि लाग्छौँ? धन दौलतकै पछि लाग्छौँ। त्यसको मतलब तपाईँको मनमा के हालिदियो? शङ्का हालिदियो, के पनि हुँदैन त्यो भएन भने। तर जब कि परमेश्वरले भन्नुभयो म तेरो साथमा छु, तँलाई मैले सृष्टि गरेको हो, संसारको सृष्टि अघि नै तँलाई मैले चुनेको हो, तँ मेरो जाति होस्, मेरो प्रजा होस् भनेर प्रभुले भनेको हो नि। तर मनमा के हालिदिन्छ? शङ्का जब हालिदिन्छ, मान्छेको मनमा अविश्वास जाग्छ। जब अविश्वास जाग्छ तब मान्छेले अनाज्ञाकारी काम पनि गर्छ। अनि आदमले पनि अनाज्ञाकारी काम गरे। मैले लास्ट इयरको दसैँको बताउँदैछु। जब अनाज्ञाकारी काम गर्यो, मान्छे पापमा गिर्यो। पापमा केले गिरायो? आफैले सोच विचारले गर्दा। तर ल्यायो कसले? सर्पद्वारा, शैतानले। शैतानले मतलब सर्पद्वारा संसारमा ल्यायो। भन्ने ल्याउने को रहेछ? सर्प। भयो के? सर्पले जब हब्बासँग फल खानेको उसलाई निम्तो दियो, त्यो फल भनेको राम्रै राम्रै एप्पल होइन, त्यो एउटा शारीरिक एउटा के थियो, एउटा चाहना थियो, जो व्यभिचारीपन थियो। उसले आफ्नो बुढासँग मात्रै सम्बन्ध जोड्नुपर्ने, तर हब्बा के अरे सर्पसँग पनि सम्बन्ध जोड्ने उसले आह्वान गरे, त्यो फल खान लगाए, जसको कारणले गर्दा उसलाई एउटा लोभ जाग्यो। अनि लोभ जागेर के भयो? पापमा गिर्यो। त्यही कारण त 10वटा आज्ञामा के लेख्छ? एउटा आज्ञा, छिमेकीको पराया स्त्रीसँग तिमीहरूले के नगर्नु? लोभ नगर्नु। अनि जब हब्बाले सर्पसँग सम्बन्ध जोडे, आदमको मात्रै सन्तान भएन, सर्पको पनि सन्तान भयो। त्यहाँ दुई किसिमको सन्तान आयो, एउटा कैन, एउटा हाबेल।
एउटा सर्पको थियो, एउटा आदमको थियो। भलै कैनले हाबेललाई मारिदियो, प्रभुले हाबेलको सट्टामा फेरि अर्को कसलाई दिए? सेतलाई ल्याइदिए। अनि दुई किसिमको गुट त्यहाँ चलिरहेको थियो, एउटा परमेश्वरको सन्तान, एउटा सर्पको सन्तान। हेर्दाखेरि मान्छे जस्तो तर व्यवहार को जस्तो? पशु जस्तो। त्यो दुई किसिमको ग्रुप त्यहाँनिर हिँड्दै थियो। तपाईँले देख्नुहुन्छ त्यो पशु भएको ग्रुप जो कैनको सन्तान छ, बाउको जे छ गुण उसकोमा त्यही आउँछ, बाउकोमा जुन आत्माले चलाउने त्यही हुन्छ। कैनलाई कसले चलाएको? शैतानले। शैतानले के मार्फत चलाए? सर्पद्वारा। सर्प भनेको के हो? जानवर हो। त्यो जानवरको गुण केमा आयो? कैनमा आयो। अनि जब कैनलाई प्रभुले भन्नुभयो भेटी चढाउन आउँदाखेरि प्रभुले स्वीकार गरेन कैनको, हाबेलको मात्रै स्वीकार गरे। अनि प्रभुले कैन मुख लामो बनाएर रिसाएको देखेर प्रभुले भन्नुभयो, त्यो कैन तँ किन रिसाउँछस्? यदि तैँले हाबेलको जस्तै भेटी ल्याए म किन स्वीकार्दिनँ? स्वीकार्छु नि म, लिएर आइज। तर हेर, तैँले यदि ल्याएनस् भने पाप तेरो ढोकामा उभिएको छ, यदि तैँले पापलाई जितेछस् भने पापले तँलाई जित्छ भनेर कैनलाई भने। तर कैनले सुने? हेलो, सुने? हो। आज विश्वासी दुई किसिमको विश्वासी हुन्छ, एउटा गहुँ हुन्छ, एउटा सामा हुन्छ। हेर्दा दुइटै विश्वासी हो, तर एउटाले सुन्छ, एउटाले सुन्दैन। जसले सुन्छ उसले परमेश्वरको 30 गुणा, 60 गुणा, 100 गुणा उसले फल फलाउँछ। नसुन्नेले के पनि गर्दैन। कैनले सुनेन, बरु त्यो सुन्नुको, प्रभुको कुरो सुन्नुको उल्टा बरु लगेर हाबेललाई के गरिदिए? मारिदिए। नरहे बाँस नरहे बाँसुरी। उसले सम्झ्यो मारिदियो अब सिधे। होइन, प्रभुले अर्को मान्छे ल्याउनु भयो। हाबेलको बदला हाबेलको भाइ के ल्यायो अर्को? सेत। तर बाइबलमा जस्तो जेठाको बदली माइला आयो भने माइला बदली हुन्छ र जेठाको? जेठा मऱ्यो भने माइलो जेठो हुन्छ? हुँदैन नि, माइलो माइलो नै हो नि। तर प्रभुले कैनले हाबेललाई मारेको कारणले गर्दा प्रभुले हाबेलको सट्टामा भनेर ल्याएछ। कसलाई ल्याए? सेतलाई ल्याए। त्यही कारण आदमको वंशावली हेर्दाखेरि सातौँ पुस्ताको हनोकको बारेमा कुरा गर्दाखेरि आदमपछि को आएको छ? सेत आएको छ। कैन आएन। हाबेल त मऱ्यो मऱ्यो, कैन पनि आएन। किन कैन परमेश्वरको सन्तान हुँदै होइन। अनि उत्पत्तिको किताबमा यसरी जानवरको पनि सन्तान आयो। त्यही कारण हब्बाले जब नानी जन्मायो उसले के भने? नानी जन्माएपछि प्रभुको दयाले मैले एउटा मान्छे जन्माएँ। तपाईँको नेपालीमा मैले एउटा पुरुष जन्माएँ भने पुरुष होइन, मैले एउटा के जन्माएँ? मान्छे। मान्छे भनेपछि आइमे मान्छे पनि मान्छे हो, लोग्ने मान्छे पनि के हो? मान्छे हो। मैले मान्छे जन्माएँ। किन उसले सम्झेको थियो मैले सर्पसँग सम्बन्ध जोडेपछि भुत्लै भुत्ला भएको, रौँ रौँ भएको थियो होला, पक्का पनि कस्तो जन्मिन्छ? जानवरै जन्मिन्छ भनेको। तर के जस्तो जन्मे? मान्छे जस्तै जन्मे। तर विचार कसको थियो? सर्पको जस्तो थियो। मान्छे पापमा गिरेपछि आदमले उसको बुढीको नाम के राखे? हब्बा। हब्बा भनेको सबै प्राणीहरूको आमा, नाकमा सास हुने सबै प्राणी जीवित प्राणी भन्छ नि जसलाई, चाहे चराचुरुङ्गी होस्, चाहे जङ्गलमा घसिने चिज पाले पल्तु होस्, घसिने होस्, चाहे जुनसुकै होस्, जसमा नाकमा सास छ त्यसलाई के भन्छ? जीवित प्राणी। ती जीवित प्राणीहरूको आमा भन्छ। किनभने सर्प पनि के हो? प्राणी नै हो नि। अनि उसको पनि के भए? आमा भए। अनि दुई किसिमको लहर संसारमा आयो। यो दुई किसिमको पछिसम्मै गयो। तपाईँले देख्नुहुन्छ होला, यहुदी जातिहरूलाई परमेश्वरले व्यवस्था दिनुभयो, तर यहुदी जातिहरूमा पनि दुईटा गुट थिए, एउटा फारसी थिए, एउटा के थिए? सादुकी थिए। त्यसपछि हामी क्रिस्चियन्सहरूमा आयो। क्रिस्चियन्सहरूमा पनि दुई किसिमको गुट छ, एउटा रोमन क्याथोलिक, एउटा प्रोटेस्टेन्ट छ नि। यो संसारको रीति दुईटाले यसरी नै चलिरहेको छ। अनि मैले तपाईँलाई यो बताएँ, यो सर्पको सन्तानले जब मान्छेको सन्तानसँग बिहेबारी गरे, आफ्नो रुचि अनुसारले, प्रभुको इच्छा अनुसारले होइन, आफ्नो रुचि अनुसारले जब बिहेबारी गरे, तिनीहरूबाट जब सन्तान जन्म्यो, सानैदेखि ती सन्तानहरूको विचारहरूको भावनाहरू, झुकाउहरू केतिर थिए? खराबैतिर थिए। अनि प्रभुले मान्छे बनाएकोमा के हुनुभयो? दुखी हुनुभयो। अब म मानिसलाई सबैलाई म नष्ट गरिदिन्छु, नुह तँलाई मात्रै म बचाउँछु। अहिले भाइले भन्नुभयो, नुह धार्मिक थिए, प्रभुसँग डराउँथे, अनि भक्तिपूर्णको साथमा उसलाई जहाज बनाउनु भन्ने जहाज बनाए। अनि अरू सबलाई के गरिदिए? मारिदिए। 8जना मान्छे मात्रै बाँचे नुहको जहाजमा।
प्रभुले सबैलाई नष्ट गरिदिनु भयो। तर नष्ट भए तापनि नष्ट हुनु अगाडि उसले जो सम्बन्ध जोडेर मान्छेको अगाडि मिक्स क्राउड ल्याइसकेका थिए, ऊ गिरिसकेका थिए। आदम नुहको सन्तानमा पनि सर्पको बीज पसिसकेको थियो, जो आज हामीमा पनि थियो। हामी जन्मिँदादेखि के लिएर आयौँ? सर्पको बीज हामीसँगै थियो। निम्बु र पानी मिलाउँदा के हुन्छ? मिक्स हुन्छ नि। त्यो जति नै छुट्यायो भने पनि निम्बु र पानी त अलिअलि त आइ नै रहन्छ नि, होइन र? हो, त्यसरी नै आज हामी ढाँट्ने, ठग्ने, लुट्ने, कराउने, झगडा गर्ने, बेविचारीपन यो सबै हामीमा आयो। र त्यस्तो आए तापनि परमेश्वरको जुन जन कुन चाहिँ हो परमेश्वरलाई थाहा छ, अनि त्यसलाई चाहिँ परमेश्वरले त्योबाट के गर्नुहुन्छ? अलग गर्नुहुन्छ। अनि यो सर्पको सन्तान जो आयो मान्छेमा मात्रै देख्यौँ, पछि गएर परमेश्वरले एउटा व्यवस्था दिनुभयो, त्यसलाई हामी यहुदी जाति भन्छौँ। अर्को व्यवस्था नभएको मान्छेलाई के भन्छ? हामी अन्य जाति भन्छौँ। यो दुईटाको बिचमा झगडा भयो, मतलब वाद विवादहरू चल्थे। तर भयो के भने परमेश्वरको जो सन्तान थिए, जो व्यवस्था पाएका यहुदीहरू, उनीहरू त्यो संसारको मान्छेसँग मिलेर उनीहरू पनि को जस्तो भए? संसारिकै भए। उही हब्बा सर्पसँग मिले जस्तै यो पनि के भए? बिग्रिँदै गए। अनि प्रभुले उनीहरूलाई देशबाट बाहिर फालिदिए, निकालिदिए। पछि गएर यीशु मसीह उनीहरूको बिचमा बचाउन आउँदा पनि यीशु मसीहलाई पनि उनीहरूले विश्वास गरेनन्, अनि उसलाई यीशु मसीहलाई पनि क्रुसमा टाँगे। त्यसपछि प्रभुले मुख कतापट्टि मोडे? हामी अन्य जातिपट्टि। हामी अन्य जातिलाई प्रभुले सुसमाचार दिनुभयो। तर हामी अन्य जातिहरूमा पनि फेरि दुई किसिमको गुट आयो। फेरि एउटा झुटो शिक्षा आयो, रोमन क्याथोलिक। त्यो को थियो? त्यो त्यही पहिलाको रोमन ब्याबिलोन थियो, त्यसपछि मिदो फारसी, त्यसपछि युनानी, त्यसपछि रोमी साम्राज्य। फेरि त्यही केमा आयो? चर्चमा आयो। अनि आज मण्डलीमा त्यो झुटो शिक्षा प्रवेश गर्यो। त्रिएकको शिक्षा कहाँबाट आएको? यही झुटो शिक्षाबाट आएको। परमेश्वर एउटै छ भनेको छ, उनीहरूले तिनवटा परमेश्वर एउटा हो भन्छ। त्यो हुनै सक्दैन। बाइबलमा जुनसुकै कुनामा कोट्याउनुहोस्, यीशुले म परमेश्वर हुँ भने कहीँ भनेको छ? अनि यीशुले प्रार्थना गर्दाखेरि मलाई प्रार्थना गर भनेको छ कि पितालाई गर भनेको छ? हे पिता पिता मलाई किन छोड्नुभयो भनेर भन्छ नि उहाँले। मेरो पिताले बाहेक अरू कसैले पनि जान्दैन, म पिता बाहेक म केही गर्न सक्दिनँ भन्छ भन्दैन यीशु मसीहले? भन्छ पिता रहेछ। तर आज संसारको मान्छेले ट्रिनिटी लिएर यो झुटो शिक्षा, यो शैतानको शिक्षा हो। त्यही कारण तपाईँको गाउँ छरमातिर आउँछ होला ट्रिनिटीहरू, होसियार बस्नुहोस्, तपाईँहरूलाई झोकाउला तिनीहरूले। आज त्यही सर्पको सन्तान फेरि अब संसारमा आयो, झुटो शिक्षा लिएर आयो। अनि आखिर दिनमा मान्छेलाई, सत्यमा हिँडिरहेको मान्छेलाई त्यसले बाधा त ल्यायो ल्यायो, पछि गएर अब त्यो शैतान, त्यो सर्पको सन्तान डाइरेक्टली एउटा मानिसको रूपमा नै ऊ प्रकट हुन्छ, ख्रिस्ट विरोधी भन्छ, जो यीशु मसीहसँग लडाइँ गर्नु आउँछ। अब हामी यहाँबाट उठाइलगेपछि 7 वर्षको समय हुन्छ, त्यसको बिचमा त्यो देखा पर्छ, त्यसले प्रभुको जनलाई मारिदिन्छ, अनि 3.5 वर्षसम्म मान्छेलाई दुःख दिनुसम्म दिन्छ, अनि त्यसले राज्य गर्छन्। अनि त्यसले आखिरमा 7 वर्षको अन्तमा यीशु मसीहले हामीलाई लिएर संसारमा आउँदाखेरि यीशु मसीहसँग के गर्नु आउँछ? लड्नु आउँछ। त्यो सर्पको सन्तान उत्पत्तिमा देखेको आज पनि चलिरहेको छ। आज पनि तपाईँ र मेरो दिमागमा हिजो अनेककारितामा चलाइरहेको थियो, आज शिक्षामा चलाइरहेको छ, भोलि गएर त्यो देखा पर्छ। तर प्रभुले आखिरी दिनमा त्यसलाई मुखको सासले के गरिदिन्छ? नष्ट गरिदिन्छ। अनि न्यायको दिन खडा हुन्छ। अनि त्यसपछि फेरि संसारमा मृत्यु भन्ने कुरो कहिले मृत्यु हुँदैन, त्यसलाई भन्छ दोस्रो मृत्यु। पहिलो मृत्यु आत्मामा गिर्यौँ, त्यसलाई भन्छ पहिलो मृत्यु। दोस्रो मृत्यु भनेको न्यायको पछाडि मान्छे आत्मामा पनि प्राणमा पनि मान्छेलाई मारिदिन्छ, प्राण पनि, अनि त्यसलाई भन्छ दोस्रो मृत्यु। सुन्नुभयो? यो चाहिँ थियो हाम्रो सुरुदेखि अन्तसम्म। त्यो जानवर जो सुरुमा देखियो त्यो जानवर आज पनि छ। हिजो हामीले प्रभुलाई नचिन्दा पनि त्यो जानवरले हामीलाई अनेककारी काम सिकाइरहेको थियो, ढाँट्नु, ठग्नु, लुट्नु सिकाइरहेको थियो। आज प्रभुमा आएर पनि मान्छेलाई प्रभुको वचन विश्वास नगर्नु, प्रभुलाई नमान्नु, प्रभुले भनेको अटेरी गर्नु, आज्ञा पालन नगर्नु, आज पनि त्यसले हामीलाई त्यही नै सिकाउँछ। तपाईँलाई मैले सुनाएँ जुममा पनि अनेककारिताको बारेमा, होइन? हिजो हामी पाप र अपराधमा मरेको बेलामा अवस्थामा पनि परमेश्वरले हामीलाई जीवित बनाउनु भयो। त्यो आत्मा जसले आज अनेककारिताको आत्मामा उनीहरूलाई चलाइरहेका छन्, हामी पनि त्यही आत्माले एकपल्ट के गरेका थियौँ? चलेका थियौँ। बाइबलले त्यही भन्छ।
त्यही कारण अनाज्ञाकारी हुनु शैतानको शरणमा पर्नु नहुनुहोस्। र आज तपाईँहरूलाई म एउटा विषय पढाउँदैछु फेरि उत्पत्तिदेखि लिएर प्रकाशको किताबसम्म। यो बाइबलको 66वटा किताबभित्र लेखेका कुरामा मुख्य विषय चाहिँ तपाईँहरूलाई म आज सुनाउँछु। एकदमै गहिरो विषय हो। त्यही कारण यो बुझ्नको लागि सियो सँगसँगै के पनि चाहिँदो रहेछ? धागो पनि चाहिन्छ। तपाईँलाई आत्माको ठुलो दरकार पर्छ। यदि तपाईँकोमा आत्मा छैन भने यो तपाईँको टाउको माथिबाट जान्छ। त्यही कारणले तपाईँले प्रभुलाई सधैँ प्रार्थना गर्नुहोस्। जसरी मैले एउटा प्रार्थना गरेर प्रभुले मलाई एउटा अगुवाई गरेर मलाई दिनुभयो, आज तपाईँहरूलाई पनि त्यही आत्माले तपाईँलाई सिकाउन्, किनकि परमेश्वरको आत्माले परमेश्वरको गहिरो गहिरो कुरोहरू के गर्छ? खोज्छ। आज जुन हामी यहाँ आएको छौँ, हामी यहाँ भेला भएको छौँ, यो सिर्फ भेला हुनको लागि आएको होइनौँ। हामी एउटा प्रभुको वचन सुन्नलाई आएको। अनि आज तपाईँलाई म यो उत्पत्तिदेखि लिएर प्रकाशको किताबमा जो लेखिएको छ सो विषयमा तपाईँलाई म बताउँछु है। त आउनुहोस्, हामी सानो प्रार्थना गरौँ अनि फेरि सुरु गरौँ। धन्यवाद दिन्छौँ प्यारो परमेश्वर बुवा, तपाईँले आज हामीलाई टाढा टाढाबाट यसरी सुरक्षा साथ ल्याउनु भयो। तपाईँको मिठो सङ्गतिमा ल्याउनको लागि तपाईँको गहिरो कुरोहरू जे तपाईँले आफ्नो जनहरूको लागि तयार बनाउन राख्नुभएको छ ती कुरोहरू सुन्नको लागि, ताकि ती सुनेर मात्र होइन तर त्यसलाई पालन गरेर त्यो अनुसार जिउनको लागि, अनि तपाईँको यस धर्मशास्त्रभित्र तपाईँका कति गहिरो गहिरो योजनाहरू लुकेका रहेछन् भन्ने कुरो आज हामीलाई जान्नको लागि, सिक्नको लागि तपाईँले हामीलाई यहाँ भेला गर्नुभएको रहेछ प्रभु। त्यसैले आज हामी सबैजना, म बोल्ने वक्ता साथै मेरा सुन्ने मेरा ती जनहरू सबैमाथि तपाईँको अनुग्रह रहोस्, तपाईँको आत्माले डोराउनुहोस्, ताकि तपाईँको वचनलाई हामी साँच्चीकै एकाग्र साथमा सुनेर प्रभु आफ्नो मनमा जोगाएर राख्न सकौँ, ताकि शैतानले हामीबाट यो निकालेर नलगेको होस्, हाम्रो हृदयमा यो रहोस् र यसै अनुसारले हामी 30 गुणा, 60 गुणा, 100 गुणा हामी तपाईँको फल फलाउन सकौँ प्रभु। हामी सबैलाई तपाईँले सहयोग गर्नुहोस्। यहाँबाट जाँदाखेरि प्रभु हामी जब छुट्टिन्छौँ एउटा साँच्चीकै एउटा केही पाएको जस्तो अनुभव गर्न सकौँ प्रभु, किनकि तपाईँको वचन सुन र चाँदीभन्दा पनि बडो बहुमूल्य छ भन्छ प्रभु। यो पाउनेको हातमा, दाहिने हातमा यो दीर्घायु पनि हुन्छ भनेर तपाईँले भन्नुभएको छ। साँच्चीकै प्रभु यो अनन्तको जीवनको वचनलाई हामी सधैँ सिरोपर गर्न सकौँ, यसलाई बुझ्ने मन हामी सबैलाई दिनुहोस् र मलाई पनि तपाईँले अभिषेक गर्नुहोस्। जे तपाईँको प्रभु तपाईँ बोल्न चाहनुहुन्छ म मार्फत बोल्नुहोस्। जुन तरिकाले आजसम्म तपाईँले मलाई डोराउनु भएको छ यो बोल्नको लागि, यो डोराउने कामको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। यो सबै कुरो तपाईँकै महिमाको लागि होस् प्रभु येशू मसीहको नाउँमा। आउनुहोस्, म तपाईँलाई आज एउटा विषय बताउन चाहन्छु, रेस्टोरेसन अफ यरूशलेम, यानि कि यरूशलेमको पुनर्स्थापन बारेमा। सायद तपाईँले यो चार्ट देख्दा देख्नुभयो होला, यो चार्ट त ठुलो छ। यसमा मुख्य विषय एउटा यरूशलेम भन्ने विषयमा जान्छु। यो यरूशलेम चाहिँ हाम्रो एउटा सहर छ जुन हामी तपाईँलाई यहाँ देख्नुहुन्छ। तपाईँले यो यरूशलेम भन्ने, यो यरूशलेम भन्ने सहर यहाँ त देख्नुहुन्न, यो इजरायल देश हो। यो इजरायल अलिक ठुलो बनाएको मैले। त्यो यरूशलेम भन्ने ठाउँ, त्यो यरूशलेम भन्ने एउटा यस्तो ठाउँ छ, त्यहाँनिर हामी तिनवटा धर्मको त्यहाँनिर इम्पोर्टेन्ट ठाउँ हो यरूशलेम। एउटा जुडाइजमको लागि, जो यहुदी धर्मको लागि, किनभने यरूशलेममा परमेश्वरको मन्दिर थियो। हामी विश्वासीको लागि कारण यरूशलेममा येशू मसीह आउनुभयो, मर्नुभयो अनि त्यहाँबाट बौरी उठ्नुभयो। इस्लामको लागि त्यतिकै इम्पोर्टेन्ट छ, कारण त्यहाँबाट उनीहरूको एकजना प्रफेट मोहम्मद भन्ने कुरो त्यो त्यहाँबाट यरूशलेमको त्यो माउन्ट, त्यो डोम अफ रक छ या के अरे हाम्रो त्यो मन्दिर छ उनीहरूको, त्यो उनीहरूले पूजा गर्छ त्यहाँबाट। उनीहरूको एउटा मस्जिद पनि छ अल-अक्सा मस्क भन्ने, त्यहाँबाट के भएर गएको, उहाँ स्वर्ग गएको भनेर उनीहरूको त्यो विश्वास छ। यो तिनैजना रिलिजन्सहरूको छ। त्यहाँ तपाईँले हेर्नुभयो भने यहुदीहरूको त्यो डोम अफ रक भन्छ नि, ठुलो त्यो एउटा डोम भनेको चाहिँ ठुलो एउटा के भनौँ ढेका जस्तै, त्यसको त्यो एउटा चट्टानमाथि बनाएको एउटा घर छ, त्यसलाई टेम्पल माउन्ट भन्छ यहुदीहरूले, डोम अफ रक पनि भन्छ। ढुङ्गामाथि बनाएको त्यो घरलाई त्यसलाई डोम अफ, डोम भनेको डल्लो, डोम अफ रक पनि भन्छ, या त्यसलाई टेम्पल माउन्ट पनि भन्छ। टेम्पल माउन्ट भनेको, माउन्ट भनेको माउन्टेन, मन्दिरमाथि बसेको एउटा मन्दिर, त्यसलाई टेम्पल माउन्ट भन्छ। त्यो चाहिँ यहुदीहरूको लागि। अनि मुसलमानहरूको लागि चाहिँ त्यहाँनिर एउटा छेउमा एउटा अल-अक्सा मस्क भन्ने छ, त्यो टेम्पल माउन्टकै छेउमा एउटा मस्जिद छ, जो मस्जिद चाहिँ अल-अक्सा मस्क भन्छ, जो चाहिँ मुसलमानहरूको बडो एउटा धार्मिक, जस्तो एउटा अरबियातिर छ नि हाम्रो, थाहा छ के छ? के छ? मक्का मदिना भन्ने छ नि, त्यस्तै उनीहरूको अर्को तेस्रो इम्पोर्टेन्ट ठाउँ चाहिँ त्यो हो। जस्तो आज हाम्रो हिन्दूहरूमा पनि छ नि हामी है, बद्रीनाथ छ, केदारनाथ छ, वैष्णोदेवी छ, पशुपति छ, त्यस्तै उनीहरूको त्यो इम्पोर्टेन्ट ठाउँ त्यो तिनवटा ठाउँमा दुईवटा ठाउँ चाहिँ अरेबियामा छ, मक्का मदिना भन्ने, अनि यो अर्को एउटा ठाउँ चाहिँ यही यरूशलेमको टेम्पल माउन्टकै छेउमा एउटा मन्दिर बनाएको छ, त्यसलाई चाहिँ के भन्छ? अल-अक्सा मस्क। अनि अर्को चाहिँ हाम्रो यहुदी के अरे क्रिस्चियन्सहरूको त्यहाँनिर जहाँबाट यीशु मसीह मर्नुभयो र बौरी उठ्नुभयो, त्यति बेलाको समयमा पुरानो रोमी राजाहरूको समयमा त्यति बेला उनीहरूले एउटा यीशु मसीहको नाउँमा एउटा चर्च बनाएको छ, त्यसलाई हामी भन्छौँ सेफुल्का चर्च अफ के चर्च अफ होली सेफुल्कर भन्छ। मतलब एउटा परमेश्वरको यीशु मसीह त्यहाँनिर मर्नुभएको अनि बौरी उठ्नुभएको सम्झनामा त्यहाँनिर एउटा चर्च। त्यो तिनैवटा यरूशलेम तिनजना मान्छेको लागि, तिनजना मतलब रिलिजनको लागि, एउटा यहुदी, एउटा क्रिस्चियन, अर्को इस्लामको लागि, मुसलमानहरूको लागि त्यो मोस्ट इम्पोर्टेन्ट ठाउँ हो। तर वास्तवमा यरूशलेम भनेको माने चाहिँ के हो? येरू भनेको चाहिँ सहर, सालेम भनेको चाहिँ शान्ति। त्यो चाहिँ खास के हो? शान्तिको सहर हो। म आज यरूशलेमको बारेमा बताउँछु। त्यो यरूशलेम सुरुदेखि उत्पत्तिदेखि लिएर म तपाईँलाई लास्टमा प्रकाशको किताब 21सम्म आउँदाखेरि त्यो यरूशलेम शारीरिक अनि आत्मिक दुइटै कुरो म तपाईँलाई बताउने कोसिस गर्छु है, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। यो अलिकति भविष्यवाणीहरू म पढ्छु, किनभने अहिले जुन लडाइँ भइरहेको छ इजरायलमा, जुन लडाइँ भइरहेको छ अक्टोबर 7 देखि सुरु भएको, एक वर्ष भयो लगभग। त्यहाँनिर त्यो मुसलमानहरूको त्यो हामास भन्ने ग्रुप थियो, त्योसँग लडेको लडेकै गरेको आज एक वर्ष भयो। तिनीहरूले एकैचोटि आएर एउटा म्युजिकल फेस्टिभल हुँदै थियो सङ्गीत कार्यक्रममा, त्यहाँनिर आएर उनीहरूले मेसिन गनले भुटेर 1000 चान्चुन मान्छेहरू मारे, कसैलाई रेप गरे, कसैलाई समातेर बन्दी लिएर गए 200-300लाई। अनि यो गरेपछि यहुदीहरू भड्के, अनि यहुदीहरूले आएर उनीहरूलाई एउटा गाजापट्टि भन्ने छ, यो गाजापट्टि हो, यो पुरै इजरायल देश हो, यो जम्मै इजरायल देशको यो गाजा भन्ने पट्टीमा यहाँ चाहिँ मुसलमानहरूलाई दिएको ठाउँ हो, यो फिलिस्टिन्सहरू बस्छ। यो ठाउँ पुरो सखाप चिल्लो बनाइदिए, तपाईँ सायद हेर्नु भएको होला न्युजतिर होइन। अनि आज यो चिल्लो भइसक्यो। अनि त्यसपछि फेरि यहाँ माथि डाँडामा छ, यहाँनिर यो छ नि यो एरिया, यो के लेखेको छ यहाँ? लेबनन। यो लेबननको दक्षिणीपट्टि भागमा यहाँनिर यो इजरायलबाट गएको फिलिस्टिनहरू यहाँ बस्छ। पहिला सुरु 1967तिरको लडाइँतिर भागेर जाने शरणार्थीहरू यहाँ बस्छ। यसलाई भन्छ हेजबुल्ला। जुन हेजबुल्लालाई यो इरान भन्ने यो छ, यो यसले यिनीहरूलाई के गर्छ? फाइनेन्स गर्छ, पैसा दिन्छ। मुसलमानहरू 100%मा, 100% मुसलमानहरूमध्येमा 98% चाहिँ के छ? सुन्नीहरू छ। 2% चाहिँ सिया भन्ने छ। यो इरानमा चाहिँ सियाहरू बस्छ यहाँ, यो सिया। अनि पाकिस्तानमा यतापट्टि छ अर्को, पाकिस्तानमा अलिकति बस्छ। अरू सबै प्रायः जस्तो मुसलमान देशहरू सबै के हो यिनीहरू? यिनीहरू सुन्नीहरू हो। यो इराक भन्ने मात्रै एउटा यस्तो ठाउँ छ जहाँनिर म्याक्सिमम् यहाँनिर सुन्नीहरू बस्छ, ए के अरे सियाहरू बस्छ। तर यहाँनिर सुन्नीको कम्ती त्यो मारे नि, तपाईँलाई याद होला नि त्यो सद्दाम हुसेन हो, त्यो चाहिँ सुन्नी हो। तर म्याक्सिमम् के छ यहाँनिर? यहाँ पनि सियाहरू छ। ए यो सुन्नीहरूलाई ए के अरे सियाहरूलाई सुन्नी एउटा सानो कम्ती माइनोरिटीमा छ कि त्यो माइनोरिटीमा सद्दाम हुसेनले चाहिँ के गर्थे? रुल गर्थे। तर जेसुकै होस् यो एरियामा म्याक्सिमम् के छ? सिया ग्रुप छ। यसले चाहिँ फाइनेन्स गर्छ कसलाई? यहाँनिर मुसलमानहरूलाई, फिलिस्टिनहरूलाई। अनि अहिले यो पुरा लडाइँ हुन्छ। अब इजरायलले अहिले भर्खर अघि एकछिन मैले न्युज हेरेको थिएँ, यहाँ डरलाग्दो 100 कतिवटा बम हिर्काएर 105वटा टार्गेटहरू भत्काइदिएछ। अब योसँग लडाइँ हुँदैछ। अब यो सबै हुनुको पछाडि के छ भने यो के पनि होइन, यो सुत्केरी व्यथा लाग्छ नि नानी जन्मिने बेलामा, यो व्यथा मात्रै हो, यसले के पनि हुँदैन। हुन्छ के भने यहाँ गएर भोलि गएर इजरायलको विरुद्धमा यो माथि रुस छ, यो रुस म्यागोग, यो टर्की छ, यो मेसाक, गोमेर, टुबल तर्गछन्, अनि यो इरान छ, यो दादान, ए के अरे यो बुत, यो कुश, यो जम्मै मिलेर इजरायलसँग लडाइँ गर्नु आउँछ। तपाईँलाई मैले धेरै अगाडि एउटा पढाएको थिएँ, इजाकेल 38 र 39को लडाइँ हुन बाँकी नै छ। त्यो हुनको लागि यो एउटा ग्राउन्ड वर्क मात्रै हो, सुरु मात्रै हो, यो व्यथा मात्रै सुरु भएको। अनि आज जुन घटना यहाँनिर भइरहेको छ, यो गाजापट्टिलाई हिर्काइरहेको छ, यो हिर्काउनुको मतलब यो यरूशलेममा परमेश्वरको मन्दिर बन्न बाँकी नै छ। यो यरूशलेम इजरायलको हातमा थिँदै थिएन। आजभन्दा केही वर्ष अगाडि, 57 वर्ष अगाडि बल्ल यिनीहरूले के पाए? यो यरूशलेम भन्ने पाए। यहाँ मन्दिर बन्न बाँकी नै छ। यो जम्मै लडाइँ अहिले जो हुँदैछ, यो जम्मै लडाइँको पछाडि यो मन्दिर बन्नु छ, इजरायल देश खडा हुनु छ। त्यही कारण यो लडाइँ जो छ, सम्झिनुहोस्, हामी अन्तको समयमा आएको छौँ। र आज जुन तपाईँलाई म पढ्दैछु यो भविष्यवाणीहरू आउनेवालाको कुरालाई यसले के गर्छ? यसले सङ्केत गर्छ, ताकि तपाईँले सुन्दाखेरि ए सरले भन्नुभएको थियो नि यस्तो पो रहेछ भन्ने कुरो तपाईँलाई के हुन्छ? तपाईँलाई थाहा हुन्छ। त्यही कारणले म तपाईँलाई उत्पत्तिदेखि लिएर म तपाईँलाई सिकाउँदै लैजान्छु। आउनुहोस्, हामी उत्पत्ति किताबमा हामी 2मा आउँ, 10को हामी चाल पाउँछौँ। परमेश्वरले मान्छेलाई बनाए, अनि मान्छेलाई परमेश्वरले बनाएपछि एउटा अदनबाट एउटा अदनको एउटा पूर्वपट्टि एउटा बगैँचामा आदमलाई खनजोत गर्न, देखभाल गर्नको लागि प्रभुले आदमलाई राखे। अनि त्यो जग्गा जुन थियो त्यो चाहिँ यही एरिया थियो, यो यरूशलेममा छ नि भाइ बहिनी, सम्झिनु यति एरिया यो। हेलो, देख्नु हुँदैछ? उत्पत्तिको किताबमा अदनको बगैँचा कहाँ थियो भन्यो भने आज पनि संसारको मान्छेले खोज्दैछ तर भेट्दैन, त्यो भेट्दैन पनि। त्यो प्रभुले त्यसलाई गोपेर, त्यसलाई बुझ्नको लागि हामीलाई के चाहिन्छ? एउटा ज्ञान चाहिन्छ, प्रकाश चाहिन्छ। यो यही एरियामा थियो। तिमी एउटा 10 पढ्दो त बाउ, ओ उत्पत्ति 2:10 पढ, 10 देखि 14सम्म।
बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो र त्यसबाट छुट्टिएर त्यो चार शाखा भएको थियो। पहिलो नदीको नाउँ पिसोन हो। त्यो नदी त्यो त्यही नदी हो जुन हविलाको समस्त मुलुकमा बहन्छ।
सुन्नुहोस् यहाँ, एउटा नदी आएर परमेश्वरले अदनको बगैँचा बनायो। अदनको बगैँचा बनाएपछि पानी पर्दैन थियो। अहिले जसरी पानी परेर भिजाउँछ नि, त्यति बेला पानी पर्दैन थियो। त्यति बेला नदीबाट निक्लेको चिसोले त्यसलाई जमिनलाई के गर्थ्यो? भिजाउँथ्यो, या कुहिरो आउँथ्यो, कुहिरोले त्यसलाई के गर्थ्यो? भिजाउँथ्यो। त्यो अदनको बगैँचालाई भिजाउनको लागि एउटा नदी आयो। त्यो नदी चार भागमा बाँड्यो। एउटा भाग के भन्ने लिएछ? पिसोन। पिसोन कतातिर आयो? हबिला भनेको यो एरिया हो, यो एरियातिर आयो पिसोन भन्ने। अनि अर्को
त्यस देशको सुन असल हुन्छ, त्यहाँ खोटो र अनिक्सहरू छन्।
यो एरियातिर जुन चाहिँ छ साउदीको सुन एकदमै पपुलर छ नि, साउदीमा काम गर्ने मान्छेले दुबईबाट के लिएर आउँछ? हो, यो एरियामा सुन एकदमै ज्यादा हुन्छ। यो एरियामा हाबेल छ। अनि त्यसपछि
दोस्रो नदीको नाउँ गिहोन हो। उसको समस्त देशमा बहने नदी।
यो कुश, यो सुदान एरिया, यसलाई के भन्छ? कुश। मतलब यो दुईटा नदी एउटा यतातिर यसरी, एउटा यतातिर यसरी बगेको थियो, हबिला अनि कुशतिर दुईटा नदी। अनि
तेस्रो नदीको नाउँ टाइग्रिस हो। त्यो त्यही नदी हो जो असुरको पूर्वतिर बहन्छ।
यो असुर भनेको यो एरिया सिरिया, यहाँनिर के बग्छ अरे एउटा टाइगरिस। अझै पनि तपाईँको त्यो दुईटा नदी चाहिँ अझै पनि नाम छ। यो दुईटा नाउँ जुन अघि हामीले पढ्यौँ, यो पिसोन र गिहोन भन्ने, त्यसको नाम चाहिँ अहिले छैन, किनभने त्यति बेला आजभन्दा 6000 वर्ष अगाडिको अब कस्तो थियो के थियो होइन, नदी कहाँ कहाँ पुग्यो होला। तर दुईटा नदी, एउटा टाइगरिस एउटा इफ्रुटिस, त्यो अझै पनि नाम छ। तपाईँको बाइबलको पछाडि हेर्नुभयो भने यहाँनिर देख्नुहुन्छ तपाईँले म्यापमा, इफ्रुटिस र के रहेछ? टाइगरिस। अनि के लेखेछ?
र चौथो नदी युफ्रेटिस हो।
सुन्नुहोस् है, दुईटा नदी चाहिँ अझै पनि नाम छ, त्यो चाहिँ के रहेछ? टाइगरिस अनि इफ्रुटिस। तर दुईटा गिहोन र पिसोन भन्ने चाहिँ छैन। यो दुईटा नदी चाहिँ यतातिर बग्छ यो एरियातिर, अनि दुईटा नदी चाहिँ यो एरियातिर। अनि यसको काम चाहिँ के थियो? यो भिजाउने। अब अहिले यो म्याप हेर्छौँ हामीले 6000 वर्षपछिको म्याप, कति भुइँचालो आएर कति के भयो होला, एक्ज्याक्टली यस्तो थिएन होला, किन मैले पुरानो पुरानो म्यापहरू हेर्दाखेरि अलिक भिन्दै थियो कि, अब सर्दै आयो नि त, त्यो के के जमिनहरू फाट्दै आयो। जेसुकै होस्, यही एरियामा चाहिँ के थियो?
अदनको बगैँचा। तपाईँले भन्नुहुन्छ होला किन अदनको बगैँचा थियो? सुन्नुहोस् यहाँ, तपाईँले देख्नुहुन्छ होला आदम जब पापमा गिरिसकेपछि मान्छे पापमा गिर्यो यही एरियामा। अनि यो घटना तपाईँलाई अहिले म पढ्दै जाँदाखेरि तपाईँलाई म बताउँदै जान्छु, सुन्नुहोस् यहाँ। अनि त्यसपछि हामी उत्पत्ति जब हामी 8मा आउँछौँ, 8मा आउँदाखेरि हामीले चाल पाउँछौँ यहाँनिर संसारमा पाप बढ्यो अनि परमेश्वरले सबैलाई नष्ट गर्ने इच्छा जाग्यो। अनि त्यसपछि के भयो? नुहलाई जहाज बनाउनु लगायो। अनि नुहले जहाज बनायो 100 वर्ष लगाएर। अनि जहाज बनाएपछि 8जना परिवार, नुह, नुहको बुढी, 3टा छोरा, 3टा बुढी बुहारी, कतिजना? 8जना जहाजभित्र पसे। अनि कति वर्ष कति दिनसम्म पानी आयो? 40 दिन 40 रात। अनि कति वर्षसम्म जमिन पुरै पानीले छोपियो? 1 वर्ष 10 दिन। 600 वर्ष हुँदाखेरि नुहको बाढ आयो, 500 वर्ष हुँदा जहाज बनायो, 600मा पानी आयो। अनि 601 वर्ष र 10 दिन हुँदाखेरि नुह जहाजबाट के निक्ले? बाहिर निक्ले। अनि त्यो पहाड के भयो? 8:4 पढो।
सातौं महिनाको 17औं दिनमा जहाज आरारातको पहाडहरूमा अडियो।
यो टर्की छ नि, हो यहाँनिर छ नुहको जहाज। एउटा जन वाइट भन्ने एउटा मान्छे थियो, एउटा के भन्छ त्यसलाई आर्कोलोजिस्ट, के भन्छ त्यसलाई आर्कोलोजिस्टलाई, पुनर्विभागको के अरे पुरातत्व विभागको एकजना ज्ञान भएको मान्छे। हुनु चाहिँ ऊ त्यो होइन, ऊ डक्टर हो, एनेस्थेसिस्ट डक्टर हो। तर उसले चाहिँ रिसर्च गर्दाखेरि उसले भेटायो, उसले जहाज यो एरियामा भेटायो, यहाँ माउन्ट आरारातमा। आज पनि त्यहाँनिर पुरा त्यहाँनिर लगाएर पार्क जस्तो बनाएको छ। तर टर्की गभर्मेन्ट, यो जुन टर्की छ नि यो एरिया, पहिलो चर्च युगमा पलहरूको टाइममा, पत्रुसको टाइममा यहाँबाट वचन सुरु भयो। अनि माथि गएर तपाईँले सुन्नुभएको होला एन्टिओक भन्ने, सुन्नुभएको छ? सबैभन्दा पहिलो क्रिस्चियन मान्छेलाई कुन ठाउँमा बोलायो? एन्टिओकमा। एन्टिओक यो एरियामा पर्छ। यहाँबाट सर्दै सर्दै यो एरियामा जम्मै यहाँनिर के अरे तपाईँको करन्थी भयो, फिलिपी भयो, एफिसी भयो, गलती भयो, थेसलोनिकी भयो, यो जम्मै कुन एरियामा छ? यो एरियामा। हजारौँ हजारौँ चर्च थियो त्यति बेला पहिलो चर्च युगमा। अहिले कुनै पनि चर्च छैन, सबै यहाँ मुस्लिम देश मात्रै छ। अनि यही मुस्लिम देशमा ट्रिनिटी कहाँबाट आयो? यही एरियामा, यो टर्कीको यहाँनिर अहिले हाम्रो के अरे नाइसिया भन्ने एउटा काउन्सिल छ। त्यो नाइसिया भन्ने काउन्सिल त्यति बेला जम्मा भयो र मान्छेले जम्मा भएर उनीहरूले के सल्लाह गरे, हामीले त्रिएक हुनुपर्छ, मान्नुपर्छ, एउटै परमेश्वर होइन, तिनवटा हो, तिन तरिकाले आएको भनेर ट्रिनिटी मान्ने कुन ठाउँमा हो? यही नाइसियामा। अहिले इस्तानबुल भन्छ उनीहरूको, त्यहाँबाट 30-40 किलोमिटर उतापट्टि एउटा नाइसिया भन्ने ठाउँ छ। त्यहाँनिर गएर उनीहरूले एउटा ठुलो एक महिनाको मिटिङ राखे। त्यो मिटिङमा उनीहरूले के गरे, हामीले ट्रिनिटी त्रिएकको शिक्षा मान्नुपर्छ भनेर त्यो नेपाली किताब जुन छ नि, त्यो अरूले निलो एउटा गीतको किताब हुन्छ छैन पुरानो, त्यसको पछाडिपट्टि हाम्रो विश्वासको सार भन्ने लेखेको छैन, त्यो त्यहाँनिर उनीहरूले पास गरेको, त्यो आज पनि त्यो चल्छ। यो एरियामा अहिले पुरै मुसलमान छ। यो यस्तो देश छ एउटा, यो मुसलमान देश छ, तर यो एरिया जो छ यसलाई युरोप भन्छ, यतापट्टि यसलाई पश्चिमी युरोप भन्छ, यसलाई के भन्छ? पूर्वी युरोप। यो पश्चिमी युरोपमा एउटा न्याटो भन्ने एउटा संस्था छ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्ने, जो अमेरिकाको अन्डरमा छ। यो जति पनि देख्नुहुन्छ तपाईँले फ्रान्स, जर्मनी, यो इटली सिटली या त पोर्चुगल, स्विजरल्यान्ड, यो सबै के छ, एउटा गुट छ। त्यो गुटको यो मुसलमान देश भयो भने यो त्यसको एउटा ऊ भएको छ, मेम्बर भएको छ, सदस्य। अचम्म त्यहाँ छ। अहिले यो जम्मैजनाले उसलाई इजरायललाई सपोर्ट गर्यो भने यसले फेरि यो मुसलमानले इजरायललाई चाहिँ फेरि के गर्छ? विरोध गर्छ। बडो अचम्मको छ त। यो यसलाई भन्छ टर्की। यो टर्की एरियामा यहाँनिर माउन्ट आरारत भन्ने ठाउँ छ। माउन्ट आरारत भनेको एउटा आरारतको पहाडहरू, त्यहाँनिर जाँदै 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 गएर पानी बढ्दै गयो नि, जहाज के हुँदै गयो, उफ्रिँदै तैरिँदै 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 गएर अड्क्यो। नेपालीमा जहाज भनेर लेखेको छ, त्यो जहाज होइन। जहाज भनेको यस्तो चुच्चो हुन्छ, जहाज भनेको अगाडि जानको लागि बनाएको चुच्चो नाक। जमिन के गरे पानी तार्दै तार्दै जान्छ अगाडि, जस्तो हामी स्विमिङ गर्दा यसो गर्दै जान्छ नि, स्विमिङ यसरी त हुँदैन नि त, स्विमिङ त यसरी हुन्छ नि, हो अगाडिको फाट्दै गएको। जहाज भनेको यस्तो चुच्चो हुन्छ, तर यो जहाज बनाएको होइन, नेपालीमा ट्रान्सलेसन उल्टा मात्रै भएको। अङ्ग्रेजीमा सन्दुक भन्छ यसलाई, आर्क भन्छ अङ्ग्रेजीमा। किनभने नुहको जुन जहाजले मान्छेलाई बचायो, आज त्यही सन्दुक जो आज नयाँ नियममा हामी देख्छौँ ख्रिस्ट, आज उहाँले हामीलाई के गर्नुभयो? बचाउनु भएको छ। खै म यतातिर जाँदिनँ, तर यति हो त्यो जहाज होइन, त्यो के हो? त्यो सन्दुक हो। त्यो तैरिनको लागि मात्रै बनाएको, त्यही कारण बाक्सो थियो, त्यो जस्तो चुच्चो थिएन। 75 फिट चौडा भएको, 180 फिट भएको लामो, 75 फिट भनेको योभन्दा अझ लामो हुन्छ, 3 तल्ला तहको थियो। अनि त्यो तैरिनको लागि बनाएको। तैरिँदै तैरिँदै गएर कता आएछ? यो माउन्ट आरारातमा। सुन्नुभयो? अनि यो माउन्ट आरारातमा अड्केपछि अनि हामी पढ्छौँ उत्पत्ति 9 आउनुहोस्, 9:18 पढ भाइ।
जहाजबाट बाहिर निस्किआएका नुहाको छोराहरू सेम, हाम र जाफेत हुन्।
को अरे?
सेम, हाम र जाफेत।
स्याम, ह्याम, जाफेत। माइला, जेठा, कान्छा। हामीले बोल्नु त्यसरी बोल्नु पर्छ त घरमा। माइला, जेठा अनि कान्छा भन्छ, भन्दैन? के भन्छ पहिला? जेठा, माइला, कान्छा। तर यहाँ पढ्दा पढ्दा स्याम, ह्याम र के भन्छ? याफेत। स्याम भनेको माइलो, ह्याम भनेको कान्छो, अनि बल्ल गएर के आयो? जेठो आयो। उल्टा भएको भएन? हेर्दाखेरि स्याम को जस्तो देख्छ हामी? जेठो होइन। उत्पत्ति 10:21 पढ।
एफेतको भाइ सेमका पनि छोराहरू।
एफेतको भाइ भनेपछि अघि स्यामको भाइ एफेत पऱ्यो कि एफेतको भाइ स्याम पऱ्यो? भनेपछि को रहेछ जेठो? याफेत। तर पढ्दा चाहिँ स्याम, ह्याम र याफेत भन्छौँ, माइलो, कान्छो अनि जेठा भन्छ नि, तर होइन, त्यसको पनि एउटा रहस्य छ किन माइलो पहिलो आयो। अब सुन्नुहोस् यहाँ। अनि त्यसपछि के लेख्छ? हामी यहाँ आउँ 9:18। जहाजबाट बाहिर निस्किआएका नोहका छोराहरू स्याम, अब बुझ्नुभयो तपाईँले स्याम चाहिँ फेरि के हो खास? माइलो, ह्याम भनेको कान्छा, अनि याफेत भनेको जेठा। हाम चाहिँ कनानको पिता थिए। सुन्नुहोस् यहाँ, हाम चाहिँ कसको पिता थिए? कनानको पिता थिए। किन कनानलाई त्यति एम्फसाइज गरेको? म त एम्फसाइज भनेको त्यसलाई जोड लगाएको। स्यामको छोराको नाम पनि त लिनु सक्ने थियो होइन, याफेतको छोराको नाम पनि लिनु सक्ने थियो, तर कसको छोराको नाम लियो? हामको। हामका छोरा कनान थिए या कनानको पिता को थिए? ह्याम। किन कनान भन्ने शब्दलाई जोड लगायो? ह्यामको छोरो को रहेछ? कनान। धेरै थियो र पनि के? अनि यहाँनिर के भन्छ भने 22मा जब पढ्छौँ हामी, 21कै पढौँ न। जब तिनले दाखमत पिए, नुहले नम्बुदले दागबारी लगाए अनि दाखमत पिए, अनि के भए? तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुती बसे। कनानको पिता हामले, कनानको पिता को? ह्याम, या ह्यामको छोरा को? कनान। कनानका पिता हामले पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई के गर्दै? बताइदिए। जब ह्यामले बाउलाई रक्सी खाएर मातेको देख्यो अनि उसले नाङ्गै देख्यो, उसले ढाकेन उसको लुगा। उसले के गर्यो? उसले आएर दुईजना दाजुभाइलाई सुनाइदियो, एउटा श्यामलाई, अरू कसलाई? याफेतलाई सुनाइदियो। उसले के गर्नुपर्ने थियो? बाउको नाङ्गोपनलाई ढाकिदिनु पर्थ्यो, तर उसले ढाकेन। जस्तो बाइबल हामी पढ्छौँ, प्रभुले जब आदमले पाप गर्यो, आदमलाई के भेटायो? लुगा लगाएको भेटायो कि नाङ्गो भेटायो? नाङ्गो भेटायो, पातले भेटेको। अनि प्रभुले के गर्नुभयो? छाला काटेर जानवरको बलि चढाएर छाला काटेर नाङ्गोपन ढाकिदियो। प्रभुले के ढाक्दो रहेछ त? नाङ्गोपन। शैतान के चाहन्छ? नाङ्गो बनाउन चाहन्छ। तर जति आज हेर्नु त प्यान्टहरू काटेर नाङ्गो नाङ्गो यति खप्प गर्दै हिँड्छ, उति राम्रो हो कि होइन? केटीहरू जति लुगा पछाडि खोलेर हिँड्यो उति राम्री। केटाहरू त झन् त्यो स्पोर्ट्सतिर देख्नु भएको छ, ओलम्पिकतिर बरु केटाहरू हाफ प्यान्ट लगाएर कुद्छ, केटीहरू कट्टु मात्रै लगाएर कुद्छ, आधी भित्र पसिसकेको हुन्छ पछाडि, लाजै छैन। यो कसको कर्तृत्व हो? यो शैतानले यसरी नै आइमेद्वारा पापमा गिरायो। आज पनि आइमेद्वारा मान्छेलाई केमा गिराउँछ? पापमा गिराउँछ। त्यही कारण यहाँनिर के लेख्छ सुन्नुहोस्। यहाँ म प्रस्थानको किताब पढ्दा बाबु 21मा, 21को 33 पढ, के थियो हेर्नुहोस्। एउटा तपाईँलाई याद होला, प्रभुले 10वटा आज्ञा दिनुभयो, ठिक? कतिवटा आज्ञा? 10वटा आज्ञा। सुन हो इजरायल, तिमीहरूको परमेश्वर एउटै छु, मेरो मूर्ति बनाएर तिमीहरूले त्यसलाई नपुज्नु, त्यसमा शिर नझुक्नु, अनि 6 दिनसम्म काम गरेर 7 दिनमा तिमीहरूले के लिनु? विश्राम लिनु, आमा बाउलाई आदर गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, छिमेकी कुरोमाथि के नगर्नु? लोभ नगर्नु, कुनै चिजहरूमाथि। यो कतिवटा आज्ञा? यो 10वटा आज्ञा सँगसँगै अरू 7वटा कुरो पनि दिएको थियो। हिब्रू कमाराको याद गर्नु, तिमीहरूको व्यक्तिगत हानि नोक्सानीको बारेमा पनि तिमीहरूले गर्नु, अनि अर्को सामाजिक सुरक्षा, धन सम्पत्तिको सुरक्षाको बारेमा गर्नु, अनि सामाजिक दायित्वको बारेमा, न्यायको बारेमा, अनि अर्को के अरे हाम्रो चाडको बारेमा, के अरे हाम्रो 3वटा चाडको बारेमा, अनि सब्बातको बारेमा। कतिवटा? 7वटा कुरो तपाईँले 21देखि 23सम्म पढ्नुहुन्छ, तपाईँले त्यहाँ पाउनुहोस्। 7वटा कुरो पनि व्यक्तिगत मान्छेले व्यवहारिक रूपमा गर्नुपर्ने कुराहरू लेखेको छ। त्यो लेखाइमा एउटा कुरो यो पनि लेखेको छ। अहिले 21को कति भने मैले पढ 33मा,
यदि कुनै मानिसले कुवा उदाङ्गै राख्यो वा कुवा खनेर त्यो छोपेन र त्यसमा गोरु कि गधा फस्यो भने त्यो कुवाको मालिकले त्यसको क्षतिपूर्ति गरोस्।
त्यही हो। कसैले ठुलो गड्डा खनेर कुवा खन्यो अनि त्यसलाई के गरेन भने, छोपेन भने, अनि कसैको गाई बस्तु गिरेर त्यहाँबाट गऱ्यो भने त्यो के हुन्छ? को मान्छे दोषी? आइमे मान्छे नाङ्गै हिँड्यो भने लोग्ने मान्छेले आँखा झिम्कायो भने को दोषी? हा हो। त्यही कारण आइमे मान्छे, त्यही कारण त मुसलमान मान्छे अलिक एक्सट्रिममा गएर टाउको छोपेर यति मात्रै देखाउँछ नि बुर्खा लगाएर, त्यो केही नदेखोस्, खुट्टा पनि नदेखोस्। विदेशी र हाम्रोमा फरक छ। विदेशीले पुरै छोप्छ, यहाँदेखि तल देखाउँछ, हाम्रो नेपालीले तलसम्म छोप्छ, नाइटो देखाउँछ। फरक त्यहाँनिर छ, होइन? त जेसुकै होस्, मेरो उद्देश्य कुनै पनि केटाले प्यान्ट किन नलाउनु पर्यो? जस्तो हामीले प्यान्ट लगायो भने यसरी पछाडि भाग कसैले हेर्छ? हेर्दैन नि। केटीले लगाएपछि टाइट हुन्छ, सबले हेर्छ नि। अनि हेरेपछि मनमा के जाग्छ? उत्तेजना जाग्छ। अनि के के गरौँ मनमा आउँछ। हो, त्यो जति नाङ्गो हुन्छ केटाले हेर्छ, सिटी फुक्छ, हो कि होइन? दोषी को? गर्ने कि ल्याउने? हो, ल्याउने, ल्याउने, गर्ने होइन। पाप गर्ने भन्दा पाप ल्याउनेको घाँटीमा जाँतो पिनाएर कहाँ फालिदेऊ? समुद्रमा फालिदेऊ। सर्पलाई सराप दियो कि आदमलाई सराप दियो? पाप कसले ल्याएको? सर्पले। सर्पलाई सराप दियो, आदमलाई दियो? आदमलाई दुःख मात्रै दियो। त्यही कारण केटी मान्छेहरू प्यान्ट लाउँदा के हुँदो रहेछ? तिमीहरू लिपस्टिक पाउडर लाउँछौ नि, यहाँ सायद आज सबैले पुछेर आएको होला, म त देख्छु नि तपाईँहरूको खुट्टातिर अलिअलि दागहरू त छ नि। त्यो तपाईँले कसैलाई केटाहरूलाई तपाईँले आकर्षण गरेको, मलाई हेर यी म कति ब्युटिफुल छु भनेर, काटेर हुन्छ कि थेटेर हुन्छ कि कसरी गर्छ, हो नि। त्यो अहिले एउटा गीत निक्लेको छ नि टिकटकमा, लाजै लाग्यो निशाना मेरै आँखामा भन्ने एउटा गीत छ नि, त्यो सबै केटीहरू मात्रै छ नाच्ने, त्यो केटा एउटा दुइटा मात्रै मैले केटा देखेँ, सबै केटी मात्रै छ। एउटा अस्ति एउटा मोटे मान्छेले गाएको मैले नाचेको देखेको थिएँ, सब केटी केटीहरू मात्रै छ। अनि सबै आँखाको निशान त त्यही माथि त हुन्छ, केटीमाथि, अरू को माथि हुन्छ त? हेलो हो। त्यही कारणले लिपस्टिक पाउडर लाउनु मैले किन नभनेको प्रभुले? आइमे मान्छेले लोग्ने मान्छेको लुगा नलाओस्, लोग्ने मान्छेले आइमे मान्छेको लुगा लाओस् किन भन्नुभएको? कारण आइमे मान्छेले लोग्ने मान्छेको लुगा लगायो भने उसको चरित्र बिग्रिन्छ, केटा मान्छेले अर्कै तरिकाले हेर्न थाल्छ। त्यही कारणले उनीहरूले तपाईँले सिम्पल लामो केस भएको कुर्ता पैजामा साडी लगाएकोलाई कसैले उ गर्छ, जिस्काउँछ? हाई हिल लगाएर चाहिँ कसो खुट्टा पनि यस्तो हुन्छ, अब हिँड्नु हुँदैन, खुट्टा पनि यस्तो हुन्छ, अनि सिट्ट सिटी नफुकेर कसले पुग्छ त, हो कि होइन? तपाईँ चाहिँ नाङ्गो बनाएर जसले नाङ्गो बनाउँछ खडे के अरे खाडल गरेर त्यसलाई के गर्छ? पुर्दैन। दोषी को? कसैको आएर गिर्यो भने दोषी को हो? हो। त्यही कारणले आदमभन्दा पनि ठुलो सराप परमेश्वरले कसलाई दिए? सर्पलाई दिए।
अब सुन्नुहोस्, यहाँ लेबीको किताब आउनुहोस्। यो नाङ्गो पारेर किन हेर्न चाहेन?